यो भवन बनाउँदा यो समितिहरूले जुन मलाई निस्वार्थ रूपले एक पैसा नचलाइकन नछोइकन नगरपालिकाले टेन्डर निकालेर काम गरेको, एक रुपियाँको पैसा एक अक्षिया नदेखिकन काम गरेकोमा मेरा पुराना समितिलाई पनि म आज मञ्चबाट सबैका सामु विशेष धन्यवाद दिन चाहन्छु। म मेरो तर्फबाट विशेष विशेष धन्यवाद दिन चाहन्छु। र आज यो नयाँ भवन नगरपालिकाबाट बनेकोमा हाम्रा कर्मचारी साथीहरू, हाम्रा योजनाका साथीहरू, इन्जिनियर साथीहरू, प्रमुख साथी अधिकृतज्यूहरू, जसरी निर्माण व्यवसायी सबैले मिलेर र विद्यालयका सम्पूर्ण शिक्षक भाइ बहिनीहरू अभिभावकहरूले मलाई साथ दिनुभयो। यसको लागि बाउन्ड्री घेर्नमा साथ, छिमेकीहरूले पनि बाउन्ड्री घेर्नमा साथ दिएको, यो बाउन्ड्री घेर्नमा सफलता प्राप्त गरेकोमा म सबैलाई मेरो तर्फबाट, नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु सहयोग गरेकोमा। साथै मलाई छात्र यहाँबाट बाहिरको मैदान बिल्डिङ मैदानमा घेराबेरा बाउन्ड्री वाल हाल्नलाई अनुरोध गर्नुभएको छ। आदरणीय दाई र यस विद्यालयसँग सम्बन्ध राख्ने, यस विद्यालयलाई माया गर्ने दाईले अनुरोध गर्नुभएको छ। सकेसम्म मेरो कार्यकालमा कति गर्न सक्छु गर्ने प्रयास गर्नेछु, बजेटले भ्याएसम्म बजेटले प्रयास गर्नेछु भन्ने कुरा भन्न चाहन्छु। र साथै विद्यालयको पठन पाठनको कुरामा मलाई लाग्दैन कि मेरा विद्यालयका शिक्षक शिक्षिकाहरू टाइम टेबल पठन पाठन गर्ने प्रक्रिया यस विद्यालयको मात्रै होइन, आदर्श, गणेश, जनता मावि, उता पार्वती, महालक्ष्मी, रत्न त्यति सन्तोषजनक छैन है। मैले भन्नुपर्छ वडाध्यक्ष तपाईँको अगाडि, रत्न यी ठुला विद्यालयहरू जनप्रिय मंगलबारेको महेन्द्र मावि, यी विद्यालयहरूमा अरू विद्यालयमा पनि शिक्षकहरू राम्ररी पढाएका छन्, तर यो राम्रो प्रयासतिर अगाडि बढिसकेका विद्यालयहरू हुन्। प्रयास नगरे कसरी हुन्छ? मैले पनि मेयर जितेर आएर पहिलो वर्षमा बिल्डिङ त बनाइदिनँ, 7 वर्ष लाग्यो, अझै लाग्छ। त्यसरी नै अब सुरुवात राम्रो दिनको सुरुवात भएको छ पठन पाठनकातिर। हाम्रा आदरणीय शिक्षिका शिक्षकजीहरू, हाम्रा प्रोफेसर प्राचार्यजी हुनुहुन्छ, हाम्रो इन्जिनियरतिरको कमलेश सरजी पनि हुनुहुन्छ, जानुभयो कि क्या हो, उहाँले पनि अथक प्रयास गरेर इन्जिनियरिङ यता पठन पाठनमा पढाइका साथ विद्यार्थीहरूलाई पठन पाठन गर्ने, विद्यार्थीको अभिभावकहरूको घर जाने मैले काहीँ काहीँ सुन्न पाएको छु। उहाँहरूले प्रयास गर्दै हुनुहुन्छ, यति नै प्रयासले हुँदैन। अघि टङ्क सरले भन्नुभयो 2000 विद्यार्थी माविको हुनु पर्यो यहाँ, लक्ष्य हामी त्यो लिएर हिँड्नुपर्छ। अघि टङ्क सरले भन्नुभयो सानो विद्यालय मर्ज गरिदिने, जहाँ विद्यार्थी छैन कति लाख पर्छ एउटा विद्यार्थीमा, ठुलो विद्यालयमा मर्ज गर्यो भने शिक्षाको नीति कानुनले यही भन्छ, तर हामी के चाहन्छौँ त्यहाँ पोलिटिक्स गर्छौँ, यो सार्यो भने अप्ठ्यारो हुन्छ। त्यतातिर ध्यान नदिउँ। नगरको शिक्षा सुधार म त अब 3 वर्ष के 2 वर्ष अब रह्यो होला मेरो अवधि, त्यसपछि हाम्रै दलको मेयर हुन्छ अथवा को हुन्छ रगेली नगरपालिकाको मेयर कोही न कोही त हुन सक्छ। यदि मैले राम्रो लाइन बसाइदिएर गएँ र बदमासी जति मैले बिहोरेर राम्रो राम्रो तपाईँहरू पाउनु भने त्यो त राम्रो कुरा हो नि, मलाई गर्न दिनु न। घर तोड्दा पनि घर तोड्ने मेयर भनेको थियो, शिक्षा सुधार्दा पनि शिक्षा सुधारेको मेयर भनेर गाली मलाई नै खान दिनुहोस्, राम्रो फल पाउने बेलामा तपाईँहरू मेयर बन्नु होला र राम्रो गर्नु होला भन्ने म भन्न चाहन्छु। त्यसैले मित्रहरू मलाई सहयोग गर्नु हो भने यो बाटो राम्रो कोरेर जान्छु, त्यो बाटोमा हिँड्न तपाईँहरूलाई नै भोलि सजिलो हुन्छ भन्ने मैले विश्वास लिएको छु। आजदेखि अगाडिसम्म मैले पनि केही कमी कमजोरी गरेको छ भने म पनि छोड्छु। मैले राजनीतिक दलका मेरा आदरणीय पन्नालाल दाईलाई भन्न चाहन्छु, तपाईँले नेतृत्व लिएर सर्वदलीय बैठक राखेर विद्यालयको कहाँ कसरी निकास निकाल्ने, कसरी गर्ने भन्ने कुराको सुझाव ल्याउनु होला। तपाईँकै कुरा मानेर म यो विद्यालयको निकासलाई निकाल्न तयार छु भन्ने कुरा यही मञ्चबाट घोषणा गर्न चाहन्छु। यो जानकारी दिएन भने कसरी जानकारी हुन्छ? त्यसैले विद्यालयमा सम्मानित विद्यार्थीलाई पनि म भन्न चाहन्छु, त्यहाँबाट मैले कुरा फर्काएँ। मैले केही नराम्रो भनेको छु भने म क्षमा माग्न चाहन्छु। यो कार्यक्रममा यो बोल्ने कि नबोल्ने मलाई थाहा भएन, मैले तर जानेको कुरा बोलिसकेँ। यसलाई जानकारी मैले दिनै पर्थ्यो।